करिब 6 अर्ब रुपैयाँ भन्दा बढी लगानीमा निर्माण गरिएको कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विगत केही वर्षदेखि सञ्चालनविहीन अवस्थामा छ। 51 हेक्टर क्षेत्रफलमा फैलिएको 42वटा आधुनिक संरचना भए पनि यहाँ न पढाइ सुरु भएको छ न त स्वास्थ्य सेवा पूर्ण रूपमा सञ्चालनमा आएको छ। भौतिक संरचना बनेको लामो समयदेखि अलमलमा परेको कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय आगामी शैक्षिक सत्रबाट सञ्चालनमा आउने भएको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय सञ्चालनमा चासो देखाएका छन्। सुदूरपश्चिमका सांसदहरूले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनका लागि रणनीतिक योजनामा राखेर बजेट विनियोजन गर्न प्रधानमन्त्री शाहको ध्यानाकर्षण गराएका थिए। विश्वविद्यालय सञ्चालनका लागि तत्काल एमबीबीएस सहित चिकित्सा शिक्षा सुरु गर्ने तयारी भइरहेको छ, जहाँ पहिलो चरणमा 50 जना विद्यार्थी भर्ना गर्ने योजना रहेको छ। नयाँ सरकारले विश्वविद्यालय सञ्चालनका लागि आवश्यक बजेट र कानुनी प्रक्रियालाई प्राथमिकता दिएर नयाँ शैक्षिक सत्रबाट पठन पाठन सुरु गर्ने खबरले सुदूरपश्चिमवासीमा उत्साह छाएको छ।
बालेन सरकार पनि गर्छु भन्ने कुरा उहाँले बोलेका छन्, गर्नु पनि पर्छ। अब सुदूर दूर नाइए भनेको छ, त्यसैले प्रधानमन्त्री पनि एउटा दुई तिहाईको बहुमतको सरकार भएको हुनाले तुरन्त बनाउनु पर्छ भन्ने हाम्रो जोरदार माग छ।
हालै सम्पन्न प्रतिनिधि सभा चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक बहुमत हासिल गरेसँगै पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएको छ। विश्वविद्यालय सङ्घर्ष समितिका संयोजक लोकराज पाण्डेले सुदूरपश्चिमवासीको लामो समयदेखिको सपना साकार हुने दिन नजिकिएको बताए।
यो सरकारको एक्टिभिजममा, यो सरकारको क्रियाशीलतामा गर्व लागेको छ। तर सङ्घर्ष समितिका तरिकाले भन्दाखेरिमा सरकार दुई स्टेप अगाडि बढेको छ। अस्तिको छलफलमा शिक्षा मन्त्रीज्यूले म सहितका साथीहरूको एउटा छलफल थियो, त्यसमा चाहिँ हामी छिट्टै एमबीबीएस पढाउँछौँ भनेको छ। त्यसका लागि बजेट पर्याप्त आवश्यक छ। अर्थमन्त्री स्वर्णिम वाग्ले सहित प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, यति बेला सबै कुरा सुदूरपश्चिमको चासो चाहिँ गेटा मेडिकल विश्वविद्यालयमा झिकियो कारणले शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयको यो रेसलाई आफ्नत्व लिइदिनलाई हार्दिक आग्रह गर्न चाहन्छु।
यो विश्वविद्यालयको कानुनी प्रक्रिया पनि मुख्य चुनौती बनेको छ। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक विगत 2 वर्षदेखि प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा थन्किएको छ। नयाँ सरकारले गेटामा शैक्षिक कार्यक्रम सुरु गर्न र अस्पतालको सेवालाई विस्तार गर्न कानुनी र व्यावहारिक पाटो खोल्नुपर्नेछ। कैलाली क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद डाक्टर आनन्द बहादुर चन्दले गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय आगामी शैक्षिक सत्रदेखि सञ्चालनमा आउने बताए।
कैलालीको गेटास्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय यो आगामी सत्रदेखि सञ्चालनमा आउने भएको छ। सुदूरपश्चिमका सम्पूर्ण सांसदज्यूहरू, सुदूरपश्चिमको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू सबैको संयुक्त प्रयासमा र हाम्रा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको निर्देशनमा र उहाँले चाहिँ सुदूरपश्चिमलाई गरेको माया स्नेहको कारण हामीले करिब करिब शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको लागि बजेटको सुनिश्चितता लगभग पक्का भइसकेको छ र आगामी यही 25 गते, चैतको 25 गते सिनेट पनि बस्ने भएको छ।
यसअघि सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल र टिकापुर अस्पताललाई यस विश्वविद्यालयसँग आबद्ध गर्ने विषयमा प्रदेश सरकारले स्वीकृति दिइसकेको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुनिल कुमार जोशीले नयाँ शैक्षिक सत्रबाट 4वटा संकायमा पठन पाठन सुरु गर्ने तयारी भइरहेको बताए।
र अहिलेसम्मको शिक्षा मन्त्रीज्यू, अर्थमन्त्रीज्यू, इभेन चाहिँ प्रधानमन्त्रीको कार्यालयसँग चाहिँ हामीले चाहिँ छलफल गर्दाखेरि उहाँहरू निकै सकारात्मक देखिनुहुन्छ। आउँदो चाहिँ यो शैक्षिक वर्षमा यी चाहिँ चारवटा कोर्सको एमबीबीएस, नर्सिङ, बिएमएलटी लगायत बी अप्टोमेट्रीका कोर्सहरू चाहिँ सुरु गर्ने हाम्रो प्लान छ।
त्यस्तै विश्वविद्यालय सभाको बैठक पहिलो पटक चैत्र 25 गते बिहान 9 बजेदेखि विश्वविद्यालय परिसरमै आयोजना हुने भएको छ। यसअघिका 3 विश्वविद्यालय सभाको बैठक संघीय राजधानीमा भएकोमा पहिलो पटक विश्वविद्यालय रहेकै स्थानमा बैठक बोलाइएको हो। बैठकमा विश्वविद्यालयसँग सम्बन्धित नियमावली, विभिन्न कार्यविधिहरूको मनोनयन तथा अनुमोदन, आर्थिक नियमावली र खरिद नियमावलीका विषयमा छलफल हुनेछ।
यो आउँदो 25 गते चाहिँ हाम्रो विश्वविद्यालयको सभा बस्दैछ। अब भविष्यमा विश्वविद्यालय र विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पताललाई कसरी हामी सञ्चालन गर्ने भन्ने बारेमा नै 25 गतेको सभामा चाहिँ हामी छलफल गर्छौँ।
विश्वविद्यालय सभा बैठकमा शिक्षा मन्त्री सस्मित पोखरेल लगायत शिक्षा सचिव, स्वास्थ्य सचिव, चिकित्सक शिक्षा आयोगका उपाध्यक्ष, विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष तथा मुख्यमन्त्री लगायत 17 जनाको सहभागिता रहनेछ। विश्वविद्यालयमा यसै शैक्षिक सत्रबाट एमबीबीएस लगायत चिकित्सा शिक्षा अध्ययनको तयारी भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।